स्काई वाक चाहिँ घुमेर पनि आइसक्यौँ, तल झरिसक्यौँ। अनि एकदमै यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ रमाइलो लाग्यो। सो ठाउँ पनि एकदमै बबालै लाग्यो।
हामी चाहिँ माथि टपमा पनि पुगिसकेको छौँ। अनि यो चाहिँ वरिपरि रहेको छ, यस्तो भ्यू देख्न सकिन्छ हामीले चाहिँ। अनि यहाँ चाहिँ एकदमै माथि हामी चाहिँ फर्स्ट फ्लोरमै तल झरिसकेको छौँ। अनि यो चाहिँ यस्तो रहेको छ होइन, पुरै प्लान्टै प्लान्ट। अनि मम्मी आउँदै हुनुहुन्छ यहाँ चाहिँ। हामी चाहिँ मम्मीसँग यहाँ भिडियो बनाइरहेछौँ।
हेलो साथीहरू, good morning and सेवा, welcome welcome back to my channel again. This is me Sakala Rai. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो स्टार्ट गर्दैछु म शुभ बिहानीबाट अरे क्या भन्छ। अनि म पनि एकदम आरामै छु भन्नुपर्छ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर त बाई the title and थम्बनेलमा नि देखिसक्नुभयो हजुरहरूले। आज चाहिँ हामी स्काई वाक होइन, भ्यू टावर चाहिँ जाँदैछौँ। मम्मी, दिदी and me and my son होइन, फ्रेन्ड्स जाँदैछौँ। सो हामी चाहिँ अब अहिले चाहिँ खानाहरू खाएर चाहिँ अब एकछिनमा रेडी हुन लागेको छौँ। अनि श्रेयान चाहिँ अहिले स्टिल होइन सुतिरहेछ। अनि त्यसपछि अब उठिसकेपछि होइन, हिजो चाहिँ अलिक टाइमसम्म कति 12-1 बजीतिर सुतेको थियो नि त ऊ। अनि सो ढिलो उठ्छ बिहान चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब जान लागेको छौँ। कस्तो लाग्छ होइन, धेरै टाइमसम्म पछि चाहिँ आइरहेको छु, भ्लग बनाउँदैछु भनौँ। अनि सबैजनाले माया गरिदिनु होला। यदि नयाँ साथीहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, साथमा लाइक कमेन्ट गर्न पनि नभुल्नु होला है त। अनि पुरानो साथीहरूलाई त थाहा छ, लाइक गर्नुहोला। सबैजनाले हेर्ने मात्रै भन्दा पनि लाइक, त्यो भ्युज भन्दा पनि लाइक चाहिँ कम हुँदै गइरहेको छ। सो एकदमै मन पराइदिनु होला, आशा छ होइन सदा चाहिँ माया गरिदिनुहुन्छ यो भिडियोलाई पनि भन्ने आशाका साथ चाहिँ मैले भिडियो बनाइरहेको छु भनौँ। अनि सो आजको मौसम चाहिँ एकदमै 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 होइन, भित्र चाहिँ एकदम चिसो छ वेदरको कुरा गर्नुपर्दाखेरि चाहिँ। अनि बाहिर चाहिँ एकदम फेरि मजासँगले आनन्दले घाम लागिरहेको छ। अनि सो हामी चाहिँ अब आज स्याटरडे पनि हो नि त, सो अब धेरै टाइम भयो बाहिरको यस्तो भ्लग नलिएको नि। सो अब जाने भनेर पहिल्यैदेखि प्लानिङ चाहिँ थियो जाने जाने भनेर। अनि सो समय पनि मिलिरहेको थिएन। अनि अहिले ठ्याक्कै फेरि जाडो छ नि त, अनि जाडोमा अब बाहिर हिँड्न पनि त्यसै होइन, चिसो लाग्ने मान्छे कमजोर विकनेसमा विक भएको मान्छेलाई त अब त्यत्तिकै झन् जाडोले चिसोले च्याप्छ। अनि सो अब अहिले चाहिँ आज अलिक घाम लागिरहेछ नि त। अनि अस्ति अस्ति चाहिँ मौसम पुरै धुम्मिएको हुन्थ्यो, अनि आज चाहिँ घाम लागिरहेको छ। अनि हामी पनि अब जाउँ न त भन्ने हिसाबले चाहिँ होइन, यो हिसाब भन्ने चाहिँ मेरो लतै बसिसक्यो। अनि सो जाँदैछौँ। अनि मलाई चाहिँ के एउटा होइन के कस्तो लाग्छ भने यो भ्लग चाहिँ होइन बनाइराखौँ जस्तो लाग्छ, तर पनि त्यही हो, के बनाउने कसो बनाउने, अब हामीलाई त जस्ट अब कन्टेन्ट चाहिएको हो। कन्टेन्ट भइसकेपछि त अब बनाइहालिन्छ बनाउन चाहिँ। अनि एडिटिङमा चाहिँ अलिकति टाइम लाग्ने हो। भिडियो बनाउन त त्यस्तो अब त्यस्तो बोरिङ त हुन्न, अनि एडिटिङमा चाहिँ अलिअलि हुने हो। अनि यसो भिडियो चाहिँ लेट लेटै आउँछ होइन, अनि एडिटिङ गर्नलाई टाइम लाग्छ नि त। अब मलाई चाहिँ लाग्ने हो, अब अरूलाई पनि लाग्छ धेरैलाई। सो तर पनि अब यताउति अब कामहरू गर्दा अनि त्यही हो, टाइम त्यतिकै वेस्ट हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अनि के भन्ने, अनि मलाई चाहिँ होइन मेरो आफ्नै कहिलेकाहीँ अब भिडियोहरू बनाइरहेको हुन्छु नि त, अनि यसरी बोलिरहेको चाहिँ एकदमै मलाई मनपर्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन? अनि म चाहिँ आफै होइन बोलिराखेको भिडियो चाहिँ एकदमै बेस्ट लाग्छ क्या, अनि आफ्नो भोइस आफैले मनपर्छ भनौँ न लाइक। अनि त्यही पछि चाहिँ म चाहिँ अब भिडियो लामो बनाउँछु भन्ने हुन्छ। अनि अब भ्युवर्सलाई त लामो बनायो भने पनि झ्याउ लाग्छ नि त हेर्नलाई। अनि त्यसपछि बरु छोटो मिठो बोलौँ बनाऊँ जस्तो लाग्छ, तर पनि के गर्ने अब मलाई चाहिँ लामो भिडियो अनि आफ्नै भोइस सुनिरहँ जस्तो जसरी होइन भिडियो चाहिँ क्रिएट गर्न मन लाग्छ। अनि त्यसपछि अब ल धेरै कुरा नगरिकन अब चाहिँ हामी रेडी भएर एकैचोटि फाइनल लुक्स देख्छौँ। अनि गाडीबाट पनि जानुपर्ने हुन्छ। अब यहाँदेखि त एकदमै टाढा छ होइन, कति घन्टा लाग्छ, फर्स्ट टाइम जान लाग्यो नि त। सो अब कस्तो लाग्छ अब अपडेट गर्दै गर्छु है त साथीहरू। ओके, स्टे ट्युन गाइज है त। फाइनली हामी चाहिँ रेडी भइसकेर अहिले ठ्याक्कै होइन 1 बजे चाहिँ निस्किसकेको छौँ। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ साडी लाउनु भएको छ। अनि अहिले चाहिँ
हेलो, सन्चै हुनुहुन्छ हजुरहरू?
ल
साथीहरू, हामी चाहिँ जाँदैछौँ है उता घुम्न।
श्रेयांश यता हेलो गरिदेऊ।
श्रेयांश उता हेर।
ए गाडी हेर्दैछ।
हेर त बाबु।
यहाँ हेर न, ए पापा यहाँ पर छ। ए ल हेलो गरिदेऊ,
हेलो गर, हेलो गरिदेऊ, हेलो गरिदेऊ। How are you?
हामी चाहिँ लाग्यौँ है।
हामी चाहिँ गाडी चढिसकेको छौँ। अनि हामी चाहिँ पछाडि छौँ तिनजना, अनि अगाडि चाहिँ मम्मी हुनुहुन्छ अगाडिको सिटमा। अनि हामी अब जाँदैछौँ। यहाँ चाहिँ गीत बजिरहेछ अनि कपिराइट लाग्छ भन्ने डरले चाहिँ मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक हटाइसकेको छु। सो आफैले मैले कभर गरेँ भोइस। बबर मल भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ म सधैँ सधैँ भन्दा नि ट्राभलिङ गर्दाखेरि चाहिँ अब कुनै ठाउँमा काम पर्दाखेरि चाहिँ हिँडिराखेको बाटो। सो यहाँ चाहिँ एकदमै जाम भइरहेछ, बल्ल खोलियो जाम अनि हामी चाहिँ जाँदैछौँ फेरि सरररर। श्रेयांशलाई चाहिँ निन्द्रा लागिसकेको छ यहाँ। उसलाई चाहिँ हावा बाहिर अब चिसो ठाउँमा हिँडायो भने चाहिँ एकदम हावाले गर्दाखेरि पनि आँखामा आँसु आउने गर्छ। यो चाहिँ एउटा प्रब्लमै छ। अनि अस्तिसम्म चाहिँ उसको आँखामा प्रब्लम भइरहेको थियो, आँखा जिमचिप बनाउ गर्थ्यो नि त। सो अहिले चाहिँ निको भइसकेको छ उसको आँखामा।
हामी चाहिँ फाइनली आइसकेको छौँ यहाँ।
हेर्नु साथी, अबुई म त नजाने। अबुई यो त हेर्न उता उता अबुई
यहाँ माथि चाहिँ स्काई वाक छ, टावर। यो के अरे 20 तला माथि हाईमा चाहिँ रहेको छ।
बरु त्यो जाने
अनि मैले अघि भिडियो हेरेर यो पनि थाहा पाएको। अनि 33 मिनट मात्रै यहाँ चाहिँ बस्न दिने अरे, अनि दिन्छ अरे होइन। अनि फीको कुरा गर्दाखेरि चाहिँ पर कति 1000 लिन्छ भनेर सुनिरहेको छु। हामी पनि फर्स्ट टाइम हो नि त। सो ल यस्तो छ, फाइनली आइसक्यौँ है त हामी। अब यहाँबाट चढ्नुपर्ने हुन्छ, हामी कसरी चढ्ने, let's see guys. यता पनि यस्तो छ मन्दिरहरू, यो चाहिँ भयो।
के हो यो सहरमा आउनुहुन्न कि क्या गाइस? भर्खर झरेको फेरि चढ्नु अरे, कुरै बुझिनँ। हामी भर्खर ट्याक्सीबाट झरेको फेरि पठाउने जाऊ भन्छ, कहाँ जानु भनिदिनुहोस् न प्लिज, हामी जान्छौँ।
कहाँ जानुपर्ने? ल हामी चाहिँ जान्छौँ है त अब। Stay tuned. ल साथीहरू, हामीले चाहिँ टिकट लिइसक्यौँ होइन। अनि फी चाहिँ एकदमै एक्सपेन्सिभ रहेछ, फर्स्ट टाइम हो नि त। अनि सो कति मम्मीको चाहिँ कति 17+ एज भएको कारणले गर्दा चाहिँ उहाँको चाहिँ कति 15% डिस्काउन्ट, अनि सो उहाँको चाहिँ 500, अनि दिदीको स्टुडेन्ट कार्ड भएर चाहिँ 750 अनि मेरो त 1K है होइन। मैले चाहिँ अब त्यो के भन्छ, हामी चाहिँ अब
ए पछि न छिटो काट।
भिडियो बनाउनु मिल्छ?
मिल्छ हजुर, मिल्छ।
ए
नाच्नै मिल्छ, उफ्रिनै मिल्छ।
होइन, मैले भिडियो लिइरहेको छु त्यही भएर। त्यो माथि त्यो क्यामराम्यानहरू पनि हुन्छ?
अँ हुनुहुन्छ हुनुहुन्छ।
ल यहाँ चाहिँ के के गरिदिनु भयो ल, हामी चाहिँ लिफ्ट चढ्न लागेको छौँ अब चाहिँ।
अनि खाँदा
कुनैमा त त्यो के अरे
लाग्यौँ गाइज। यता हाम्रो नानु सिरियन्स हेर्ने टाटा।
ल क्लोज भइसक्यो यहाँ चाहिँ।
Wow, now start. Go.
हामी जाँदैछौँ नि।
नानु हेर हेर।
हामी झरेको कि गएको यो?
256 फिट है।
आया आमामा, 256 हाइट फिटमा रहेको छ यो चाहिँ रहेछ। अनि त्यसपछि होइन आमामामा यो गइरहेको छौँ होला है मासतिर हामी।
यस्तो हेरेको माथि डाइरेक्ट
ल अनि त्यस
यहाँ कहाँ हेर्न मिल्छ नि, उ गइराखेको छौँ।
यहाँ चाहिँ यस्तो रहेछ,
यसले दुईवटा बटन मात्र ओपन गरेको।
यस्तो रहेछ होइन। अनि आमा म त कस्तो डर लाग्दो।
ल यस्तो भएर चाहिँ हामीले चाहिँ। No, go.
कति चाँडै ल निस्किसकेको छौँ हामी त।
फास्टेस्ट लिफ्ट हो नि त।
ल यहाँ आइसक्यौँ हामी चाहिँ माथि हाइटमा पुगिसक्यौँ।
धर गोपाया।
हो जाउँ।
ल हामी चाहिँ अब यहाँबाट चढ्नुपर्ने हुन्छ, गयौँ। ल बिहानी बिहानी।
No, go.
अनि माथि चाहिँ गीतहरू बजिरहेछ, सो कपिराइट लाग्छ होला। सो म चाहिँ अब अघिको कुरा कन्टिन्यू गर्न चाहेँ कि मेरो चाहिँ 1K नै भयो नि त प्रवेश शुल्क। सो अरू ठाउँमा चाहिँ अब 220 अब हाम्रोतिर भए चाहिँ त्यस्तो हुन्थ्यो। सो यहाँ चाहिँ धेरै रहेछ, तर रमाइलो लाग्यो। ल म जाँदैछु अब माथि। हामी चाहिँ माथिल्लो तलामा पनि पुगिसकेको छौँ। अनि यहाँ चाहिँ कभर लाउनुपर्छ, यहाँ सुज फोहोर हुन्छ नि त, पुरै ग्लासै ग्लास हुन्छ। सो गीत पनि एकदम मजासँगले यहाँ चाहिँ बजिरहेको थियो। अनि मैले चाहिँ अब आफूलाई त के गर्नु, लाइक अब मेहनतले बनाएको हुन्छ है भिडियोहरू। अनि त्यसपछि मलाई चाहिँ मेहनतै जस्तो, मेहनत गरेरै जस्तो लाग्छ नि त भिडियोहरू बनाइरहेको हुन्छु। अनि कपिराइट लाग्छ भने कम्ता डर हुन्छ त। अब पहिला पहिला त नजान्दा कति धेरै भिडियोहरूमा कपिराइट लागिरहेछ, के गर्ने कसरी हटाउने, I have no idea. So यहाँ चाहिँ हामी अब चढिसकेको छौँ। अनि यो चाहिँ पुरै वरिपरि चाहिँ यस्तो सिसै सिसा छ होइन। यहाँ चाहिँ अब यो चाहिँ फेरि हामी चढ्छौँ। ल
चढ्छौँ भने झर्छौँ।
झर्छौँ। फाइनली हामी चाहिँ झरिसक्यौँ। कस्तो लाग्यो मम्मीहरूलाई हाम्रो स्काई वाक?
कस्तो लाग्छ?
अब हामी झर्दैछौँ नि तल।
झर्दैछौँ हाम्रो बाबुलाई।
मम्मीलाई राम्रो लाग्यो?
राम्रो लाग्यो,
दिदीलाई
राम्रै लाग्यो होइन,
राम्रो लाग्यो।
अरूभन्दा।
ल हामी चाहिँ झरिसक्यौँ। हेलो सेवा एन्ड welcome back again साथीहरू। अनि हामीले चाहिँ स्काई वाक चाहिँ घुमेर पनि आइसक्यौँ, तल झरिसक्यौँ। अनि एकदमै यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ रमाइलो लाग्यो। सो ठाउँ पनि एकदमै बबालै लाग्यो। अनि यहाँको फेसिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ हामीले लाइक यहाँबाट होइन इन्ट्री भइसकेपछि माथिसम्म, माथिको हाइसम्म चाहिँ अब यहाँदेखि नै लिफ्टबाट चाहिँ आउने जाने चाहिँ त्यो सुविधा रहेको छ। अनि अर्को कुरा चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै होइन बबालै रमाइलो छ। अनि सो मैले अघि फीको कुरामा चाहिँ धेरै कम्प्लेन गरिरहेको थिएँ नि त। अनि यति धेरै 1K अब फर्स्ट टाइम लाइक त्यो अब उता कुनैमा त अब 200, 150, अनि त्यसपछि कति 20 रुपिस लिने, यहाँ चाहिँ फर्स्ट टाइम अब 1K तिर्दाखेरि चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ एकदमै कम त्यो लाइक कस्तो भए हुन्थ्यो जस्तो फिल भइरहेको थियो। अनि अहिले चाहिँ मलाई के लाग्यो भनेदेखि त्यहाँ माथि गइसकेपछि एकदमै होइन हवाइलो, अनि त्यो अनुसारले अनि उताको वातावरणले गर्दाखेरि पनि तान्दो रहेछ, मान्छेलाई एट्र्याक्सन गर्यो। सो अहिले चाहिँ कम त्यस्तो अब गुनासो लागेको छैन भनौँ, अनि दुःख लागेको छैन, किनभने मैले जे गरेँ ठिकै गरेछु होइन। सधैँ घरभित्र एउटै कुराहरू हेर्दाखेरि पनि दिक्क वाक्क भएर पनि यहाँ आइसकेपछि चाहिँ यतिको होइन लाइक भ्यूहरू हेर्नु पाउँदाखेरि त धेरै रमाइलो लाग्छ नि त, खुसी लाग्छ। अनि यहाँ आउनु पनि एउटा अपर्च्युनिटी नै हो जस्तो लाग्छ, किनभने अब धेरै टाइमदेखि चाहिँ हामीले आउने भनिरहेको थियौँ, अनि अब आइसक्यौँ पनि। अब हामी खाजाहरू खाएर चाहिँ अब घरतिर जान्छौँ। अनि हजुरहरू पनि आउनुहोला, एकदमै रमाइलो छ ठाउँ होइन, बबाल छ। अनि आउनुभएको छैन भने मेरो भिडियो हेरेर पनि हजुरहरू आउनुहुन्छ भन्ने आशाका साथ यो हजुरहरूलाई चाहिँ यो भिडियो हजुरहरूको लागि र आउनुहोस्, हम्बल रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूमा चाहिँ। ओके होइन, हेर्दै।
बाई बाई ल। आजको लागि चाहिँ भिडियो यति नै भन्दै okay, bye bye, thanks for watching, keep supporting, keep loving, lots of love my YouTube family, bye bye.